नेपाली नागरिकता मैले सँगसँगै राखेर हिँड्छु, कहिल्यै सोध्दैन। हामी यो नेपाली नागरिकता नेपालको सन्दर्भमा हो, भारतमा तपाईँको पहिचान खुल्ने चिज के हो? आधारकार्ड हो। 182 दिन बसेका मान्छेले कसैले पनि देखाउन सक्छ। नेपालीहरूको बिचमा जुन अभियोग लागेको छ, नेपालीहरूले भारतमा आएर पनि भोटर कार्ड प्राप्त गर्छन्, नागरिकता प्राप्त गर्छन् भनेर जुन ठाउँ ठाउँमा उत्पीडन गरेको छ, यसलाई अन्त्य गर्ने सबभन्दा बेस्ट उपाय के हो त भन्दा नेपालीहरूले 1950 को सन्धि अनुसार नेपाली नागरिकता देखाएपछि ब्याङ्कको खाता खोल्न पर्छ, रासन कार्ड पाउन पर्छ, सिम कार्ड पाउनुपर्छ, ब्याङ्कमा पैसा पठाउन पाउनुपर्छ आदि सारा चिज त्यो हुनपर्छ। 1950 को सन्धिले जे दिएको छ त्यो सेवा सुविधा प्राप्त गर्नका निमित्त हामीलाई भोटर कार्ड र आधारकार्ड नभएसम्म दिन्न। त्यो नदिने कारणले हामीले वैध रूपमा वा अवैध रूपमा हामीले भोटर कार्ड पनि बनाउने गर्छौँ र आधारकार्ड पनि बनाउने। नवौँ केन्द्रीय समितिको बैठकमा हामीले दोहोरो नागरिकताको बारेमा लामो छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ र सायद मेरो इन्टरभ्यू लिनुभएको छ इन्द्र कमल सरले दूतावासबाट बाहिर निस्केपछि। यो दोहोरो नागरिकता अत्यन्त गम्भीर समस्या हो। हामीले दोहोरो नागरिकता किन लिने गरेका छन् भारतमा भने भोटर कार्डलाई नागरिकता त हामी बनेका छैनौँ, भारतको नागरिकता एकदम जटिल प्रक्रिया हो, तर भोटर कार्ड ल्याउने गरेका छन्। भोटिङ राइट प्राप्त गर्नु भनेको एक प्रकारले नागरिकता सरहदै हो। हामीले नेपालमा पनि नागरिकताले प्राप्त गरिसकेपछि मात्र भोटिङ राइट बन्छ, भारतमा पनि हामीले भोटर कार्ड बनाइसकेपछि भोटिङ राइट बन्छ। यसले नागरिक बराबरको अधिकारलाई सुनिश्चित गर्छ, दोहोरो नागरिकताको क्याटेगोरीभित्र राख्छ। अब हामीलाई यो भारतमा भोटर कार्ड किन गराउन पर्यो भन्दा भारतमा सन् 1950 को सन्धिले जे जे अधिकार दिएको थियो त्यो अधिकार नेपालीहरूले प्राप्त गर्नका निमित्त आधारकार्ड बनाई, भोटर कार्ड बनाई, अरू सबै चिज बनाई भनेर भन्ने गरेको थियो। हाम्रो माग के हो त भन्दा 1950 को सन्धि खारेज हुनपर्छ। मुख्य कुरा तपाईँहरू के हेर्नुहोस्, 1950 को सन्धि खारेज हुनपर्छ। 1950 को सन्धिलाई खारेज गर्न हामी आन्दोलन त गरिरहेका छौँ। आजको हाम्रो आधारपत्रमा पनि 1950 को सन्धिको बारेमा उल्लेख भयो, तर त्यो नहुने बेलासम्म हाम्रा नेपालीहरूले 1950 को सन्धिले दिएको अधिकार प्राप्त गर्ने किन गर्ने? त्यो अधिकार प्राप्त गर्नको निमित्त भारतमा रहेका नेपालीहरूले नेपाली नागरिकता देखाएर त्यो अधिकार प्राप्त गर्न पाउनुपर्छ। यदि नेपाली नागरिकता देखाएर त्यो अधिकार प्राप्त गर्न पाउने हो भने नेपालीहरूको बिचमा जुन अभियोग लागेको छ, नेपालीहरूले भारतमा आएर पनि भोटर कार्ड प्राप्त गर्छन्, नागरिकता प्राप्त गर्छन् भनेर जुन ठाउँ ठाउँमा उत्पीडन गरेको छ, यसलाई अन्त्य गर्ने सबभन्दा बेस्ट उपाय के हो त भन्दा नेपालीहरूले 1950 को सन्धि अनुसार नेपाली नागरिकता देखाएपछि ब्याङ्कको खाता खोल्न पर्छ, रासन कार्ड पाउनुपर्छ, सिम कार्ड पाउनुपर्छ, ब्याङ्कमा पैसा पठाउन पाउनुपर्छ आदि सारा चिज त्यो हुनपर्छ। त्यसको निमित्त मूल प्रवाह अखिल भारतीय नेपाली एकता समाजले काठमाडौँमा गएर अहिले त अब सायद जुन जुलाई त्यो कुन महिनामा हो, मैले परराष्ट्र मन्त्रीलाई, विदेश मन्त्रीलाई भेटेँ, हामी दिल्ली जानेछौँ, तपाईँहरूको यो कुरा सम्बोधन भइहाल्छ भन्नुभयो। दिल्ली आउनुभन्दा पहिले सरकार उडिहाल्यो, चेन्जीले लग्यो, खाइदियो। त्यसकारण हामीले अहिले अब यसमा यो दोहोरो नागरिकताको जुन प्रश्न छ यसलाई अन्त्य गर्नुभयो भने बल्ल मतदानको कुरा पनि अगाडि आउँछ, यसलाई सँगसँगै लैजानुपर्छ भन्ने कुरा इन्द्र कमलले उठाउनुभयो, यो सराहनीय कुरा उठाउनुभयो र हामीले अहिले यो दोहोरो नागरिकताको अन्त्य गर्नुपर्छ र नेपालीहरूले 1950 को सन्धि अनुसार भारतमा जे जे अधिकार प्राप्त गर्न पाउनु पर्ने हो त्यसको निमित्त नेपाली नागरिकताको रूपमा आउनुपर्छ वा भारतमा रहेका सबै श्रमिकहरूलाई आधारकार्ड एलर्ट गर्छ र त्यो आधार कार्डको माध्यमबाट सबै चिज दिए भनेर हामीले यो दुईटा आन्दोलनलाई सँगसँगै उठाएका छौँ। तपाईँहरू धैर्य गर्नुहोस्। एकातिर दोहोरो नागरिकताको अन्त्य र भारतमा पाउने अधिकारहरूको सुनिश्चितता, अर्को मतदान जुन मतदानको अधिकार हामीलाई वञ्चित गरेको छ, अघि हाम्रो उसमा पनि आइसक्यो, सार्क राष्ट्रमा, सार्क राष्ट्र त अत विदेशी नै भन्दैन, प्रवासी नेपाली नै भन्दैन नेपाल सरकारले, अहिलेसम्मको सरकारले भएन। अहिलेको यो जेनजीको आन्दोलनबाट अवैध रूपमा जुन सरकार बनेको छ त्यसले पनि यो सार्क मुलुकमा भएका हामी लाखौँ नेपालीहरूलाई प्रवासी भनेर भन्दै भन्दैन, प्रवासीले पाउने अधिकार दिन चाहन्न। त्यसकारण हामीले यो आजको यो अन्तर्क्रियाबाट हामीले फेरि नयाँ आन्दोलन उठाउन खोजेको के हो त भन्दा हामी पनि प्रवासी नेपाली हौँ, सार्क मुलुकका नेपालीहरू पनि प्रवासी हौँ र अरू तेस्रो संसारका मुलुकका नागरिकहरूले, नेपाली नागरिकहरूले जे अधिकार पाउँछन् त्यो अधिकार सार्क मुलुकका नेपालीहरू पनि प्राप्त गर्नुपर्छ।
भन्ने आन्दोलनको उठान गर्नको एउटा यो सुरुवात हो यो अन्तर्क्रिया कार्यक्रम। अर्को कुरो दोहोरो नागरिकताको बारेमा हामीले यो सबै यहाँ भोट हाल्न पाएर हामीले सरकार बनाउनुपर्छ कसलाई त्यो कारणले बनाएका छैनौँ। हामीले यहाँबाट प्राप्त गर्ने सेवा सुविधाहरू 1950 को सन्धिले जे दिएको छ त्यो सेवा सुविधा प्राप्त गर्नका निमित्त हामीलाई भोटर कार्ड र आधारकार्ड नभएसम्म दिन्न। त्यो नदिने कारणले हामीले वैध रूपमा वा अवैध रूपमा हामीले भोटर कार्ड पनि बनाउने गर्छौँ र आधारकार्ड पनि बनाउने गर्छौँ। आधारकार्ड तपाईँको आइडेन्टिफाई हो, तपाईँ फलानु मान्छे हो, प्रेम पौडेल फलानु मान्छे हो भनेर दिने एउटा आइडेन्टिटी प्रुफ हो, आइडेन्टिटी कार्ड हो। 182 दिन भारतमा बसेका हरेक नेपालीहरूले होइन, विश्वभरिका कुनै देशका नागरिकले पनि आधारकार्ड निकाल्न पाउँछ। त्यो भारत सरकारको उसमा हेरौँ। र अर्को यो जुन छ भोटर राइट छ, भोटर कार्डको कुरा त्यो गर्न हुन्न भन्ने कुरा हामीले अगाडि नै हाम्रो केन्द्रीय समितिको परिपत्रमा पनि जारी भएको छ। र हामीले कैयौँ पत्रकार सम्मेलन, अब इन्द्र कुमार सरहरूले ल्याउने इन्टरभ्यूहरू, यो सबैमा पनि हामीले यस्तो दोहोरो नागरिकता खुल्ने कुराहरू राख्न हुन्न, यसको अन्त्य गर्नपर्छ। र हामीले यो दोहोरो नागरिकताको ठाउँमा नेपालीले आधारकार्ड नागरिकता देखाएर मात्रै हामीले अधिकार प्राप्त गर्ने आन्दोलनलाई अगाडि बढ्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। र हाम्रो पत्रकार इन्द्र कमलले जुन कुरा उठाउनुभयो धेरै राम्रो कुरा उठाउनु भएको छ, उहाँलाई हामी केन्द्रीय समितिको तर्फबाट अभिनन्दन गर्छौँ, धन्यवाद दिन्छौँ। र आगामी कार्यक्रममा यसलाई अझ सशक्त बनाएर लैजाने कुरामा हामी अगाडि बढ्छौँ। र अघि एकजना साथीले सोध्नुभयो आधारकार्ड र नेपाली नागरिकता, अब यही जवाफले तपाईँहरूलाई पुग्छ। हामी कति दरा छौँ, हामी कति फेस गर्न सक्छौँ, कति लड्न सक्छौँ, त्यसमा भर पर्ने कुरा हो। हामी यत्रो वर्ष सङ्गठनले सिकाएको छ तपाईँहरूलाई अधिकारको निम्ति। आधारकार्ड भनेको कुनै नागरिकता होइन, आइडेन्टिटी प्रुफ हो। फलानु मान्छे भनेर तपाईँको परिचय खुल्ने चिज हो। त्यसलाई नेपाली नागरिकता अथवा भारतको नागरिकतासित जोड्न मिल्दैन भनेर तपाईँ पुलिसले सोद्धाखेरि बहस गर्ने कि नगर्ने, तपाईँले छलफल गर्ने कि नगर्ने, तपाईँको सरकारको एजेन्डाभित्र गएर खोजेर हेर्नुहोस् भनेर भन्ने कि नभन्ने। त्यस कारण आधारकार्ड र भोटर कार्ड मैले सँगसँगै राखेँ, नै आधारकार्ड र नेपाली नागरिकता मैले सँगसँगै राखेर हिँड्छु, कहिल्यै सोध्दैन। हामी यो नेपाली नागरिकता नेपालको सन्दर्भमा हो, भारतमा तपाईँको पहिचान खुल्ने चिज के हो? आधारकार्ड हो। 182 दिन बसेका मान्छेले कसैले पनि देखाउन सक्छ। अब कैयौँ ठाउँमा पुलिसले, अघि मैले एकजना साथीलाई हाँसो गरेँ, नाम जान्दैन, वा पुलिसमा काम गर्नु रहेछ, अरे भाइ तपाईँ त सबै चिज फ्री हुन्छ भने मैले, होइन यहाँ त चल्दैन भन्नुभयो। हाम्रो हैदराबादतिर त्यस्ता पुलिसहरूले खागी वर्दी लगाएका मान्छेहरू एउटा होटलको रेस्टुरेन्टमा गएर घुस्यो भने, खायो भने पैसा इमान्दार रहेछ भने पैसा देला, नभए नदिइकन हिँड्छ, उसलाई त एलाउ छ। रक्सीको दोकानमा गयो, उसले एउटा दुइटा क्वार्टर गोजा मारेर हिँड्छ, त्यसलाई एलाउ छ। थाहा पाउनुभयो? त्यस्ता कैयौँ चिजहरू छन्। त्यसकारण तपाईँहरूलाई यस्ता भरौटेहरूले विभिन्न ठाउँमा सताउने दुःख दिने कुरा छ, त्यसको फेस गर्ने कति फेस गर्न सङ्गठनले सिकाएको छ। आधारकार्ड नागरिकता होइन। मैले तपाईँहरूको बिचमा यही कुरा गर्दै इन्द्र कमलले जो कुरा उठाउनु भएको छ अत्यन्त महत्त्वपूर्ण, यो दोहोरो नागरिकताको अन्त्य गर्नपर्छ र अझ तपाईँको नेपाली नागरिकताबाट प्राप्त गर्ने अधिकारलाई सुनिश्चित कायम गर्नुपर्छ। त्यसो गर्न सक्नुभयो भने अनि बल्ल तपाईँले मताधिकारको उसमा जान सक्नुहुन्छ। त्यसै यो दुईवटा सँगसँगै उठाउनुहोस् भन्नुभएको छ, त्यो हामी उठाइराखेका छौँ, हामी त्यो अभियान सुरु गरेका छौँ। र अहिले सरकारको इच्छा शक्ति छैन, सरकारले चाह्यो भने त्यो गर्न सक्छ। अगाडि कसैले मलाई बताउनु त्यो एउटा सफ्टवेयर उसबाट सरकारले त्यसमा भन्छ गर्दैन। त्यसकारण हाम्रो अबको कार्यभार चुनौती के त भन्दा यसलाई अझ सशक्त प्रकारले अगाडि लैजाने।